अब तपाईँ हामीले मोबाइलबाट बच्चालाई छुट्याउँछु नै भनेर अभियान चलाउनु भयो भने चाहिँ त्यो अब लगभग असम्भव छ, किनभने हामी प्रविधि अनुसारै यो संसार चलेको छ। अनि मोबाइल बिना तपाईँ हामी पनि त बाँच्न सकिन्न नि, बच्चा मात्रै त होइन। त्यसले गर्दाखेरि यसमा के छ भने एउटा टाइम लिमिटेसन चाहिँ आफूले निर्धारण गर्नुपर्छ। मेरो पनि छोरी सानै छ, मैले चाहिँ त्यो एउटा एक किसिमको टाइम फ्रेम बनाइदिएको छु, आधी घन्टा 40 मिनट 45 मिनट हेरेपछि बन्द। त्यो पहिले बच्चालाई कन्भिन्स गर्नु पऱ्यो क्या तपाईँ, ल तिमीसँग यति टाइम छ यति हेर्ने, त्यसपछि पढ्ने, होमवर्क गर्ने, यो गर्ने त्यो गर्ने भनिदियो भने त्यो एक किसिमको रिदम बस्छ। हेर्नुहोस्, तपाईँले जिरो हेर्नै पाइन्न भनेर रेस्ट्रिक्सन गर्न थाल्नुभयो भने त्यो सम्भव छैन। किन सम्भव छैन भने त्यो बच्चाले मान्नेवालै छैन कि। तपाईँ चाहिँ आफू हेरे हेरे गर्ने, बच्चालाई चाहिँ हेर्ने नदिने भने त उसले देखिरहेछ नि, बुवा आमाले हेरिरहेछ। त्यसले गर्दाखेरि त्यो रेस्ट्रिक्सन भन्दा पनि त्यसलाई चाहिँ एउटा टाइम फ्रेमभित्र ढाल्ने भन्नेतिर हामी लाग्नुपर्छ। किनभने बच्चा नि भोलि ठुलो भएपछि मोबाइल त चलाउँछ। त्यसले गर्दाखेरि उसलाई एक किसिमको स्कुलिङको जरुरी छ कि मोबाइल कति चलाउने भन्ने कुरा। दिनमा 1-1.5 घन्टा मोबाइल चलाएर त खासै हानि हुँदैन नि त, 6-8 घन्टा 10 घन्टा चलाउन थाल्यो भने प्रब्लम भयो। त्यो कुरालाई चाहिँ हामीले कन्ट्रोल गर्नु पर्यो।